हिमालका काखमा बसेका गौतम बुद्ध जन्मिएकै ठाउँमा जन्मिएका र अगाडि बढ्नुहोस्। अब हामीले यो धरतीको बोझ हुन लाग्नुपर्ने बेला भएको छ। त्यसैले एकपटक
47 पछि राजनीति परिवर्तन सबैको पहुँचमा नभए पनि धेरैकै पहुँचमा छ। यो अभियानले ठुलो साथ जस्तो लाग्यो र अहिले यो महान अभियानमा चाहिँ।
समाजसेवी प्रदीप उपाध्यायज्यू पनि यहाँ हुनुहुन्छ। त्यसै गरी श्री ईश्वर मातृभूमिका लागि नेपाली जुन अभियान छ, यो अभियानलाई हर हमेसा सहयोग गर्नु।
भन्ने उहाँको अभिव्यक्ति यो चान्चुने अभिव्यक्ति होइन। आखिरमा अहिले अन्तर्राष्ट्रिय एयरपोर्टबाट बाहिरिँदैछ अनि हामी भनिरहेका छौँ नेपाल बन्दैछ, नेपाल बन्दैछ।
धेरैलाई रुवाएको छ त्यो गीतले र धेरैको पसिना छुटेको छ।
सम्झिएर फेरि उल्लेख गर्नुहुनेछ। अब हामी यो अभियानमा अगाडि बढिरहँदा एउटा कुरा फेरि स्मरण गर्नै पर्ने हुन्छ। यो आजसम्म हामीले धेरै।